News, music, entertainment, IT tips and many more. अरूभन्दा बिल्कुल फरक Sayapatri online television, your first choice. Keep on watching. Don't forget to like, share and subscribe. सबैको लागि, सधैँको लागि सयपत्री अनलाइन टेलिभिजन, मात्र युट्युब च्यानलमा।
नेपालको सबिधान २०७२ मा उल्लेख भएका यी 31वटा मौलिक हक अधिकारहरू यसलाई गीतको माध्यमबाट प्रस्तुत गर्न खोजिएको छ, जसमा धारा 16 देखि धारा 46 सम्म यी मौलिक हकको व्यवस्था नेपालको संविधानमा गरिएको छ र यसलाई यो गीतको माध्यमबाट हामी अत्यन्तै छोटो समयमा यसलाई गाउन सक्छौँ र सम्झन पनि सक्छौँ। यस हिसाबले हामीले यो प्रस्तुत गर्न खोजेका छौँ र मैले सुरु गर्छु है त। भाइ बहिनीहरूले यसलाई म सँगसँगै साथ दिनुहुनेछ। ए सम्मान छैन स्वामी राजै समानताको संसारमा,
सम्मान छैन स्वामी राजै समानताको संसारमा,
छैन न्याय अपराध र यातना निधारमा,
छैन न्याय अपराध र यातना निधारमा।
छुवाछुत र सम्पत्तिको धाक हामीले सुनेर,
छुवाछुत र सम्पत्तिको धाक हामीले सुनेर,
गोमनको शोषणमा पर्यौँ हजुर।
गोमनको शोषणमा पर्यौँ हजुर।
स्वच्छ मनले शिक्षा पाउने मनको रहर मनैमा,
स्वच्छ मनले शिक्षा पाउने मनको रहर मनैमा,
भारी बोकी रोदनमा गयो जोबाना।
भारी बोकी रोदनमा गयो जोबन।
श्रम गर्छु दिनैभरि उल्टै स्वार्थी हुनेलाई,
श्रम गर्छु दिनभरि उल्टी स्वार्थी हुनेलाई,
छैन खानु आवास छैन महिला बालालाई।
छैन खानु आवास छैन महिला बालालाई।
दमन उस्तै जेठानीको सासूको छ अझै सान,
दमन उस्तै जेठानीको सासूको छ अझै सान,
उराट लाग्छ मलाई त देशको संविधान।
उराट लाग्छ मलाई त देशको संविधान।
धेरै धेरै जुन 31वटा मौलिक हकलाई हामीले प्रस्तुत गरेका छौँ, जहाँ यी हरफहरूमा अन्डरलाइन गरिएका हरफहरू छन्। यी हरफहरू भनेका जस्तै सम्मान छैनमा सम्मानमा अन्डरलाइन गरिएको छ, सम्मानपूर्वक बाँच्न पाउने हक भयो। त्यस्तै गरेर स्वामी राजैमा स्वतन्त्रताको हक, 72मा समावेश भएका 31वटा मौलिक हकहरू सम्झिने गीत हामीले यसरी गीतकै माध्यमबाट यहाँ प्रस्तुत गर्न खोजिएको छ। नेपालको सबिधान २०७२को धारा 16 देखि धारा 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ, जसमा यी हरफहरूमा अन्डरलाइन गरिएका शब्दहरू छन्, जसमा सम्मान छैनमा सम्मानमा अन्डरलाइन गरिएको छ। त्यो सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको सबिधान २०७२को धारा 16मा व्यवस्था गरिएको छ। त्यस्तै गरी स्वामी राजैमा सोमा अन्डरलाइन गरिएको छ, यो धारा 17मा स्वतन्त्रताको हक रहेको छ। त्यस्तै गरेर धारा 18मा समानताको हक रहेको छ। त्यस्तै गरी धारा 19मा सञ्चारको हक, जहाँ यसमा अन्डरलाइन गरिएको छ, सञ्चारको हक रहेको छ। त्यस्तै गरी छैन न्याय, न्यायमा अन्डरलाइन गरिएको छ, यो धारा 20मा न्यायको हक, अनि 21मा अपराध पीडितको हक, अनि 22मा यातना विरुद्धको हक, अनि 23मा निवारक नजरबन्द विरुद्धको हक रहेको छ। त्यस्तै गरी धारा 24मा छुवाछुत विरुद्धको हक रहेको छ, अनि धारा 25मा सम्पत्तिको हक रहेको छ। त्यसै गरी धारा 26मा धार्मिक स्वतन्त्रताको हक रहेको छ। त्यसै गरी अनि सूचनाको हक रहेको छ धारा 27मा। त्यस्तै गरी गोमनको भन्नेमा हामीले गोमा अन्डरलाइन गरिएको छ, गोपनीयताको हक यो धारा 28मा रहेको छ। अनि 29मा शोषण विरुद्धको हक रहेको छ र त्यस्तै गरेर स्वच्छ वातावरणको हक रहेको छ धारा 30मा भने धारा 31मा शिक्षा सम्बन्धी हक रहेको छ। त्यसै गरी भारीमा भामा अन्डरलाइन गरिएको छ। भाबाट भाषा तथा संस्कृतिको हक धारा 32मा रहेको छ। 33मा रोजगारीको हक रहेको छ। त्यसै गरी 34मा श्रमको हक रहेको छ। 35मा स्वास्थ्यको हक रहेको छ। त्यसै गरी 36मा खाद्यान्नको हक रहेको छ। 37मा आवासको हक रहेको छ। 38मा महिलाको हक रहेको छ। 39मा बालबालिकाको हक रहेको छ। त्यसै गरी दलितको हक रहेको छ धारा 40 अनि 41मा उपभोक्ताको हक, 41मा चाहिँ धारा 40मा दलितको हक रहेको छ र त्यस्तै गरी धारा 41मा ज्येष्ठ नागरिकको हक रहेको छ र 42मा सामाजिक न्यायको हक रहेको छ र त्यस्तै गरी 43मा सामाजिक सुरक्षाको हक रहेको छ भने 44मा उराठको ऊबाट उपभोक्ताको हक 44मा रहेको छ अनि 45मा देश निकाला विरुद्धको हक रहेको छ भने धारा 46मा संवैधानिक उपचारको हक रहेको छ। यसरी हामीले सजिलैसँग छोटो समयमा गीतको माध्यमबाट मौलिक हक जुन नेपालको संविधान 2072मा व्यवस्था गरिएको छ त्यसलाई हामी सजिलैसँग यसलाई कण्ठ गर्न पनि सक्छौँ। यस मौलिक हक सम्बन्धी यो जुन नेपालको संविधानमा व्यवस्था गरिएको थियो त्यसलाई हामीले गीतको माध्यमबाट छलफल गऱ्यौँ र यसको विस्तृत जानकारीको लागि सयपत्री अनलाइन टेलिभिजन युट्युब च्यानललाई हेर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। र आजलाई मैले यो क्लास यहीँ सकिएको जानकारी गराउँछु। ए चर्खे पिङ खेलौला साथी सुनाना डाँडैको चौतारी, दसैँमा फर्किन्छु घर सुनाना हितैको दौतरी। नमस्कार, म लोकगायक दिलीप पौडेल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सयपत्री अनलाइन टिभी र बढीभन्दा बढी तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ यो च्यानल। मनोरञ्जनात्मक क्रियाकलापसँगै सूचना र धेरै धेरै जानकारीका लागि हामी आउनेछौँ। यहाँहरूले हेर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ, नेपाली गीत सङ्गीतलाई पनि माया गर्नुहुनेछ। धन्यवाद।